मैले अस्ति पनि भन्दै थिएँ, दुईटा संसारले तपाईँ हामीलाई राम्रो चिन्छ, परमेश्वरले अनि भूतले। जहिले पनि हामी परमेश्वरको दृष्टि अगाडि छौँ अनि जहिले पनि हाम्रो कार्यकलाप भूतले गर्जने सिंह जस्तो कसलाई भेटाउँ र को भित्र पसौँ, कहिले पाप गर्छ त्यो भित्र स्वाट्टै जाउँ भनेर गर्जने सिंह जस्तो घुमिहिँड्छ भनेर भनेको छ। दुईटा संसारले हामीलाई राम्रो चिनेको छ। त्यसै कारणले गर्दा गर्दा नि भूतले भने त अन्त, म पावललाई पनि चिन्छु, म येशूलाई पनि चिन्छु, तिमीहरू को? त्यो 7जनालाई चाहिँ एकजना भूत लागेकोले नाङ्गो झार घाइते बनायो अनि उनीहरू भाग्नु पर्यो। यता टुरानसको विद्यालयमा जरा फाउन्डेसन धरातल बनिँदैछ, घटना अर्को ठाउँमा घट्दैछ, घटना अर्को ठाउँमा घट्दैछ। प्रेरित 12मा हेरोद राजाले यूहन्नाको दाजु याकुबलाई टाउको काटेर मार्यो। पत्रुसलाई पनि मार्नुको लागि जेलमा लगाएको थियो। पत्रुस जेलमा छ, पर मण्डलीहरू भेला गएर पत्रुसको लागि प्रार्थना गर्दैछ, प्रभु यूहन्नाको दाजु याकुबलाई हेरोदले मारेको जस्तो पत्रुसलाई मार्नु हुँदैन प्रभु, हुँदैन। प्रार्थना यो कोठामा गर्दैछ मण्डलीले, स्वर्गदूत जेलखानामा देखा पर्दैछ। प्रार्थना उनीहरूले भेला भएर एउटा कोठामा गर्दैछ, तर स्वर्गदूतले पत्रुसलाई जेलखानाबाट छुट्याएर ल्याउँदैछ। आमेन, आमेन, आमेन। पावलले टुरानसको विद्यालयमा जग बसाल्दैछ। अब परमेश्वरको काम चाहिँ स्वर्गबाट अब एफिसीको अर्को भागमा आउँदै गर्दा पहिलाचोटि चाहिँ भूत मेनिफेस्ट भयो। मेरो यो थियोलोजी यसलाई यही अकाट्य सत्य हो भन्दिनँ, तर यीशु ख्रिस्टको जीवनलाई हेर्नुभयो भने 40 दिन 40 रात फास्टिङ बसेर चाहिँ स्वर्गदूत आएको छैन, पहिला चाहिँ भूत आएको छ। यो ढुङ्गालाई क्रिएटिभ मिरेकल गरौँ होइन यीशु, क्रिएटिभ मिरेकल, यो ढुङ्गालाई रोटी बनाउँ होइन, उस्तै भए त है, इमेच्योर भए त हो त म त सक्छु त भनेर अघि बनाएर खाएको होला। हाम फाल्नुहोस् त, तपाईँलाई त बाइबलमा लेखेको छ त हड्डी भाँच्नु दिँदैन। भजन सङ्ग्रह 91 भूतले चलाउँदैछ हौ। दुःखलाग्दो कुरा, कतिजना भन्दा कति इसाई भन्दा भूतलाई बेसी वचन थाहा छ। अनि भूतले भन्छ हाम फाल्नुहोस् त हड्डी भाँच्नु दिँदैन त, उस्तै भए इमेच्योर भए फालिहाल्थ्यो होला हाम, हो त हौ साँच्ची भनेर। तर भूतकोलाई प्रभुले तिनटै तरिकाले जित्यो। लामो कथालाई छोटो बनाउँछु। त्यहाँ चाहिँ बाइबलले भन्छ स्वर्गदूत आयो अनि उहाँको सेवा टहल गर्यो भनेर भनेको छ। अनि यहाँ पनि नि वचन सिकाउँदा 2 वर्ष वचन सिकाएको सिकाएको छ, वचनको धरातल राखेको राखेको छ, उतापट्टि भूत देखा पर्न थाल्यो। अनि भूतले भन्छ म यीशुलाई पनि चिन्छु, पावललाई पनि चिन्छु, तिमीहरू को हो? त्यहाँदेखि भूतले सधैँ त्यहाँदेखि चाहिँ के भयो, यो भूतले नि यो 7जनाले पिटेको हल्ला चाहिँ नि वाइल्ड फायर डढेलो जस्तो फैल्यो। है सुन्यो तिमीले, प्रधान पुजारीको छोरालाई त भूतले पिटेर छ त, अन्त आमामाम नङ्ग्राएछ नङ्ग्राएछ भनेर हुन्छ नि। त्यहाँदेखि यति डरलाग्दो डढेलो जस्तो फिज्यो। त्यहाँदेखि त्यो हल्ला त नि आमामामा फलाना चर्च, ढिस्का church, United Fellowship, United Christian Fellowship सबले सुनेछ। त्यहाँदेखि सुन्दै गर्दै गर्दा चाहिँ नि उनीहरूलाई डर भयो, येशू ख्रिस्टको भय चाहिँ भित्र उत्पन्न भयो। त्यहाँदेखि एफिसीको अरू अरू क्रिस्चियनहरू नि नम्बर 1 बाइबलमा राम्रो अघि हामीले पढ्यौँ, क्रिस्चियनहरू आयो अरे भनेको छ, अनि आफ्नो पापहरू मानिलियो भनेको छ। प्रभुले नि बढाल्दै गर्दा नि पहिला उहाँले आफ्नो घर बढाल्छ है। प्रभुले सिरकुना लायो भने पनि पहिला आफ्नोहरूलाई सिरकुना लगाउन सुरु गर्छ। प्रभुले इनाम दिनुभयो भने पहिला आफ्नोबाटै उहाँले सुरु गर्नुहुन्छ। प्रभुले नि यो दिनहरूमा नि उहाँले आफ्नो खलालाई सफा गर्नुहुन्छ, उहाँले आफ्नो नि बगालहरूलाई उहाँले सफा गर्न चाहनुहुन्छ, उहाँले आफ्नो मानिसहरूलाई नि चोखो र शुद्ध बनाउन चाहनुहुन्छ। किनभने नि भूतले नि तपाईँलाई अम्ला ताकेर नि यो फल्ना र ढिस्का यस्तो छ भनेर नि अम्ला उठाउने सानो स्पट दाग पनि नि नरहने गरी उहाँले हामीलाई धुनु चाहनुहुन्छ। आमेन। त्यसले गर्दा उहाँले कुचो चलाउँदै हुनुहुन्छ, उहाँले नै अब सफा गर्दै हुनुहुन्छ। अनि एफिसीको त्यो ठाउँमा नि पहिला क्रिस्चियनहरू आयो, अनि मान्छे मैले बारम्बार भनेको छु, क्रिस्चियनहरू आएर भने बुढाहरू आएर पावल म तपाईँसँग अलिकति गुप्तमा बात मार्नु पनि थियो भन्यो होला क्या। हामी गुप्तमा गएको त के भन्छ भनेको त, मेरो बुढी हुँदा हुँदा मैले गर्लफ्रेन्ड बनाएँ अनि म आज त्यो छोड्न चाहन्छु। केटीहरू पनि आयो होला है बुढी यो बिहा गर्नेहरू, मेरो बुढा हुँदा हुँदा मैले 3जना बोयफ्रेन्ड बनाएको छु अनि म चाहिँ क्रिस्चियन हो। बाइबलले भनेको छ, मानिलिन थाल्यो। मैले आराधना गर्दा गर्दा पनि सुर्ती चेप्ने गर्थेँ, सिगरेट खाने गर्थेँ, मैले व्यभिचार गरेको छु, सबै आन्द्रा भुँडी पल्टाउन थाल्यो त। कसैले नभनी, कसैले तिमीहरूले पश्चाताप नगरी यहाँनिर अल्टर कलमा आउनुहोस् आउनुहोस् नभनी आउनु थाल्यो उनीहरू। जब जग बनिन्छ नि तब महिमाको राजाले नि काम गर्न सुरु गर्नुहुन्छ। हामी चाहिँ धेरैचोटि कामलाई मात्रै हेर्छौँ कताबाट हौ, तर प्रभुले नि जग खोज्दै हुनुहुन्छ त, जग खोज्दै हुनुहुन्छ। अनि जब जग बन्यो नि त्यहाँदेखि चाहिँ क्रिस्चियनहरूलाई प्रभुले नि विश्वासीहरूलाई बढाले सतशुद्ध गर्यो। अनि उहाँले यो समयहरूमा नि उहाँले आफ्नो खलालाई सफा गर्छ। एक्सपोज हुनुभन्दा अगाडि नि प्रभुले नि पश्चाताप गर्ने मौका दिन्छ। तर पश्चाताप गर्नु अटेरी गरेर चाहिँ त्यो मान्छे प्रभुले एक्सपोज नगर्ने आफै एक्सपोज हुन्छ है, भण्डाफोर हुन्छ, पर्दाफास हुन्छ। भण्डाफोर र पर्दाफास भयो भने त्यसले लाज लिएर आउँछ, उठ्नु गाह्रो होला।
यद्यपि प्रभुले त्यति बेला पनि उठाउन सक्छ, तर उठ्नु गाह्रो होला, त्यो क्र्याक्स जहिले बनिरहन्छ। तर त्यो भण्डाफोर पर्दाफास पाप धुरीबाट कराउनुभन्दा अगाडि तपाईँ हामी घुट्नामा आएर नि प्रभुलाई बढाल्नु दियो भने नि प्रभुले हामीलाई अनुग्रह गर्नुहुन्छ। आमेन। प्रभुले सफा गर्यो। त्यहाँदेखि सेकेन्ड ग्रुप आयो। सेकेन्ड ग्रुप आउँदै गर्दा त यत्रो यत्रो है भूत बोलाउने किताबहरू लिएर पो आउँदैछ। भूत बोलाउने किताबहरू है, बान हान्ने किताबहरू है, पगला बनाउने किताबहरू थुप्रो यत्रो यत्रो बाइबलले त्यही भनेको छ, मन्त्रतन्त्रको किताबहरू लिएर आयो भनेको छ। किन भन्नुहोस् त, यत्रो यत्रो ठेलीमा ठेली किताबहरू लिएर आयो। अब यो यीशु भन्ने चाहिँ भयङ्कर रहेछ, हाम्रोभन्दा खतरा रहेछ हौ अन्त है। हामीले त भेगुतारो फुतफुत निकाल्थ्यौँ, हामीले त थुप्रो सर्पहरू निकाल्थ्यौँ, अनि त्यो भेगुता र सर्पहरूलाई त उहाँले त नेउरी मुसाहरू निकालेर खाइदिँदो रहेछ नि त। अन्त त्यसले गर्दा उनीहरूले यत्रो किताब, हाम्रो त केही होइन रहेछ भनेर राम्रै भाइ यति थाक्ने तन्त्र मन्त्रको किताबहरू उनीहरूले त्यो जमानामा राख्यो। बाइबल भनेको छ अहिलेको जमानामा चाहिँ नि त्यसको भ्यालुएसन चाहिँ करोडौँको थियो। बाइबल भन्छ त्यो दिन त्यो पुस्तकहरू जल्यो, त्यो पुस्तकहरू जल्यो। अनि त्यो पुस्तक जल्दै गर्दा नि विश्वासी सफा भयो, शुद्ध भयो, पवित्र भयो। प्रभुलाई विश्वास नगर्ने मान्छेहरू नि विश्वासमा आयो, उद्धारमा आयो, बाँच्यो। आमेन। यहाँसम्म कि त्यति बेला चाहिँ नि पावलको शरीरमा नि यो रुमाल छुवाएर चाहिँ नि भूत लागेकोलाई छुवाइदिँदा पनि भूतहरू कराउँदै भाग्ने भयो। पावलको शरीरमा यो रुमालहरू लुगा छुवाएर नि रोगीहरूमाथि राख्दै गर्दा पनि रोगीहरू निको हुन सुरु गर्यो। आमेन। कति बेला भयो, कति बेला त्यो घटनाहरू घट्यो भन्नुहोस् त नि। बाइबलले तल आएर भनेको छ यसरी प्रभुको वचन बढ्दै र शक्तिशाली हुँदै सुदृढ हुँदै फैलिँदै गयो भनेर भनेको छ। आमेन। कति बेला त्यो भयो तपाईँलाई थाहा छ? त्यो त्यति बेला भयो जब पावलले नि वचनको जग चाहिँ दह्रो बनायो। 2 इयर्स जस्तो एफिसीमा, एफिसी भयङ्कर आकाश पित्तलको भुइँ फलामको डरलाग्दो प्रभुलाई विश्वास नगर्ने मान्छेहरू थियो, डरलाग्दो त्यहाँनिर प्रभुदेखि टाढो भएको मान्छेहरू थियो। तर पावललाई समय लाग्यो, 2-3 वर्ष जस्तो लाग्यो, 2 वर्ष उनीहरूले सिकायो, लगभग 3 वर्ष जस्तो लाग्यो। तर एफिसी पर्लक्कै पल्ट्यो, सहर चाहिँ नि परमेश्वरमा फर्केर आयो। सहर कति बेला बाँच्यो भन्नुहोस् त? माथिको प्रधान त अन्धकारको शक्तिहरूलाई डाँटेर होइन, पहिला नि वचनको धरातल बनाउँदै गर्दा एफिसी सहरलाई प्रभुको अधीनमा ल्यायो। एफिसी सहरमा परमेश्वरको कुराहरूलाई सिकायो। किनभने सहर बदलिनु भनेको चाहिँ नि सहरको मान्छे बदलिनु हो। सहर बदलिनु भनेको सहरको मान्छेको हृदय बदलिनु हो। अनि हृदय बदलाउनु चाहिँ परमेश्वरको वचनले मात्रै सक्छ। आमेन। परमेश्वरको वचनले मात्रै सक्छ। अनि जब वचनहरू त्यहाँनिर आयो नि, त्यहाँनिर ठुलो जागृति देख्यो। अझै त्यहाँनिर नेक्स्ट स्टेप के छ भन्दै गर्दा, नेक्स्ट स्टेप चाहिँ के भयो भन्दै गर्दाखेरि नि पावलको विरुद्धमा नारा सुरु भयो। जागृति र पर्सिक्युसन सँगसँगै कुद्छ, एउटै प्यारलल जान्छ। जागृति पनि आइरहेको हुन्छ, खेदो पनि सँगसँगै कुद्ने हो। यो चाहिँ एउटै गाडीको दुईवटा चक्का जस्तो, त्यसलाई सेपरेटै गर्नु सक्दैन। पावलको विरुद्धमा पावलको साथीहरूलाई घिसाएर ल्याउनु थाल्यो। त्यहाँनिर कस्टम सुरु भइहाल्यो, खेदो पनि सुरु भइहाल्यो। आर्तेमिस देवी महान, आर्तेमिस देवी महान भनेर 2 घन्टा जस्तो नि उनीहरू आबना चाबा चिच्याइरह्यो भनेर भनेको छ। आर्तेमिस देवी महान भन्दै 2 घन्टासम्म कराइहाल्यो। सहरमा कस्तो ठुलो हो हल्ला मच्यो। किनभने त्यति बेला चाहिँ एफिसी सहर चाहिँ नि परमेश्वरको शक्ति र सामर्थ, वचनको शक्तिले चाहिँ बाङबुङ भएको थियो। भूत अन्धकारको शक्ति एफिसीको सेन्चुरी सेन्चुरी, शताब्दी शताब्दीदेखि राज्य गरेको भूत चाहिँ तर्सेको थियो। के गरौँ कसो गरौँ भएर नि उनीहरूले नि आब्बाना चाबा कराइरहेको थियो आर्तेमिस देवी महान भनेर 2 घन्टा जस्तो। एफिसी सहर प्रभुमा बाँच्यो, एफिसी सहर बदलियो जब वचनको धरातल पावलले एफिसीको सहरमा बसाल्यो। सो त्यसो भनेदेखि अब म छिट्टो जान्छु। यो तपाईँ अनि हामी पनि अहिले यो समयमा परमेश्वरको वचनको प्रशस्तताको समयमा बाँचिराखेका छौँ। अस्ति नै जोन दाजुले सेयर गर्नुहुँदै थियो वचनको प्रशस्तता, यता पनि वचन, उता पनि वचन, अगाडि पनि वचन, पछाडि पनि वचन, वचनै वचन है, फोनमा पनि वचन, युट्युबमा पनि वचन, इन्स्टाग्राममा पनि वचन, वचन, अनि युट्युबमा पनि वचन, त्यहाँदेखि आउँछ आजको वचन भनेर 2 मिनटको पनि वचन आयो हुन्छ किन भन्छ त? जहाँ चाहिँ यत्रो नानीले पनि वचन बोलेको हुन्छ, टिनेजरले पनि वचन, यत्रो भयङ्कर भयङ्कर प्रकाशमा वचन बोलिराखेको छ। अहिले हेर्नुभयो भने लछ्याप्रै छ, वचनै वचन। कतिजनालाई ओडी भइसक्यो होला वचनले, कतिजनालाई चाहिँ यति साह्रो अब अहिले मैले वचन थाल्दा थाल्दा अन्तिममा पनि पुगिसक्यो होला कतिजना त, सुनेर सुनेर थाहा कुन बाटोबाट कता गएर कहाँ प्रार्थनामा टुङ्ग्याउँछ भनेर थाहा पाइसक्यो होला, त्यति साह्रो भइसकेको छ हामी। वचनै वचन, वचनै वचन, इधर भी वचन उधर भी वचन है। हामी अहिले नि येशूको समयको नि सहकालको समयमा छौँ। येशूको समयमा नि 7 वर्ष नि सहकालहरू आयो अन्नको। हामीले कथा थाहा छ, त्यसले गर्दा म सट्टै भने उत्पत्तिको कुरा गर्दैछु। तर त्यो सहकालहरू सक्ने बित्तिकै अनिकाल पनि सुरु भयो, किन भन्नुहोस् त? तर अनिकाल सुरु हुँदै गर्दा अफ्रिकामा, एसियामा, युरोपमा जहाँसुकै अनिकाल थियो, तर संसारको एउटै ठाउँमा मात्रै अनिकाल थिएन, त्यो चाहिँ हो मिश्र। किनभने मिश्रमा किन अनिकाल भएन भन्नुहोस् त? त्यहाँनिर प्रशस्तताको ऋतु बुझ्ने मान्छे थियो। The time of prosperity, प्रशस्तताको समयलाई बुझ्ने मान्छे थियो।
अनि त्यो मान्छेको नाम चाहिँ युसुफ थियो। मेरो प्यारो दाजुभाइ दिदीबहिनी आमा बाबु, यो प्रशस्तताको समयमा बुझेन भने नि यति साह्रो प्रशस्तता कि वचनबाटै नि फालाफाल हुन्छ, झगडा पनि वचनबाटै पर्छ। एउटा मान्छेले बाँकी माग्नु गयो अरे कि, एउटा मान्छेले क्रिस्चियन मलाई अलिक पैसा देऊ न हौ बाँकी चलाउनु भनेको थियो कि, अस्तिको फर्काउ न हौ, अन्त अस्तिको फर्काऊ भनेर कि कच्चाटै लाग्यो अरे। त्यो मान्छेको वचन परेको थियो अरे कि हाम्रो धन सम्पत्ति के त्यस्तो धन, अरूको काम नै नलाग्ने धन सम्पत्ति के धन भनेर बाइबलबाटै दियो अरे क्या भक्कु। अर्को पालि चाहिँ अर्को वचन परेको थियो अरे कि लगेको कुरा हामीले फर्काउनु पनि जान्नुपर्छ हामीले भन्दा वचनबाटै दियो अरे क्या। यति डरलाग्दो वचन, झगडा पनि वचनबाटै हुन्छ, ढाला ढाल पनि वचनबाटै हुन्छ। हामीले चाहिँ वचनको प्रशस्तताको समयलाई ढाल्नु, जरा काट्नुमा है, फल्ना फल्नाले यसो भनेको छ, यो इन्साइक्लोपिडियाले यसो भयो, यहाँ यस्तो लेखेको छ, यो चाहिँ गलत भन्दैछ। आमामा ढाला ढाल जरा काट पनि वचन, इन्साइक्लोपिडिया है, ग्रिक र हिब्रूमा के भन्छ भनेर जरा काट्छौँ हामी। यति साह्रो प्रशस्त छ। जिउनु त छोडिदिउँ, ढाल्नु पनि वचनै चलाउँछ हामी, हो किन? यति साह्रो प्रशस्त छ है। तर येशू जस्तो हुनु हो भने यो प्रशस्तताको समयलाई हामीले बुझ्नुपर्छ। अनिकाल आउँछ त, खेदो आउँछ, कष्ट आउँछ, यो त ग्यारेन्टेड हो, यो त हुन्छै हुन्छ। तर यो प्रशस्तताको समयलाई हामीले के गर्दैछौँ? काँड हानान बच्चन फालाफाल बच्चनले जरा काटा काट ढाल्दा ढाल हुँदैछ। तर येशूले नि प्रशस्तताको समयलाई बुझ्यो अनि उसले भण्डारहरू बनाउन सुरु गर्यो। लुका 6:45 भन्छ, असल मान्छेले आफ्नो हृदयको असल भण्डारबाट असल थोक निकाल्छ, खराब मान्छेले आफ्नो हृदयको खराब भण्डारबाट खराब थोक निकाल्छ। किनभने एउटा मान्छेको हृदयमा जे प्रशस्त छ त्यही त्यसको मुखले बोल्छ। तपाईँ हाम्रो हृदय चाहिँ स्टोर हाउस हो। येशूले चाहिँ मिश्रमा त्यो सिमेन्टको इँटाको स्टोर हाउस बनायो होला, तर तपाईँ हाम्रो त इनबिल्ट भनेको चाहिँ अगाडिदेखि बनेर आएको त्यो स्टोर हाउस छ। यो चाहिँ कहिले पनि नि भर यो स्टोर हाउस चाहिँ नि यो चाहिँ नि ब्रह्माण्डभन्दा पनि ठुलो छ। यो स्टोर हाउसमा चाहिँ नि भयङ्कर बेसी अटाउन सक्छ। आमेन। कि उत्पत्ति 1:1 पद मात्रै राखेर है, तर त्यो पनि उत्पत्ति 1:1 मात्रै छ त्यो भण्डारमा, कि मती 7:7 मात्रै होला कतिको भण्डारमा, तर लुका 6:45 त्यो पनि तल मती 7:7 माग त तिमीलाई दिन्छ, खोज त तिमीले भेटाउँछ भन्ने मात्रै होला। ढकढकाउ तिमीहरूले उगारिन्छ। त्यो भण्डारमा खदाल खादाल गर्दा त्यो एक पद त्यो पनि है त्यहाँनिर बसिरहेको होला, पुरानो खिया पनि लागिसक्यो होला त्यो एक पदमा। तर यो हृदयको भण्डारमा भयङ्कर बेसी अटाउन सक्छ। आमेन। त्यसले गर्दा गर्दा यो प्रशस्तताको समयमा हामी बाँचिराखेका छौँ अनि यो प्रशस्तताको समयलाई हामीले जान्न जरुरी छ। हामी कस्तो भएको छौँ? एउटा अमेरिकाको पास्टर भयो, म छिटो छिटो जाँदैछु। अमेरिकाको पास्टर भयो, चाइनामा त्यति बेला अन्डरग्राउन्ड चर्च, यो भिडियो युट्युबमा पनि छ। अन्डरग्राउन्ड चर्चको पास्टरले ट्रेन गर्नु जान्छ अनि 22 जना जस्तो पास्टर भयो नि होटेलको एउटा रुममा, सानो रुममा लुकेर गर्नु पऱ्यो नि त। अन्डरग्राउन्ड चर्चको पास्टर ट्रेन गर्नु जान्छ अनि त्यो अमेरिकाको पास्टरले भन्छ, यति बेला हामीलाई चाइना गभर्मेन्टले भेट्यो भने के गर्छ? उनीहरूले भन्छ, तपाईँलाई 8 घन्टाभित्रमा तपाईँको देश फर्काइदिन्छ, हामीलाई चाहिँ 3 साल कि कति साल जेल पठाइन्छ भनेर भन्छ। 22 जना हुन्छ, 15वटा बाइबल बाँटिदिन्छ, 7 जनाले पाएन, 7 जना नपाउने, लु लु हामी यो बाइबलको यो खण्ड पढौँ त भनेर बाइबल पढाउँदै गर्दा बाइबल नपाउने एउटा लेडीले पो फटङ टङ टङ पढ्दैछ त्यतिकै पढ्दैछ है, माग त तिमीलाई दिन्छ, खोज तिमीले पाउँछ भने मुखले फटङ टङ भन्दैछ, छक्कै पर्छ। अनि तपाईँले कसरी यो बाइबल याद भयो? त्यो केटीले भन्छ, जेलमा हुँदै गर्दा मैले याद गरेको थिएँ। किन जेलमा हुँदै गर्दै गर्दाखेरि चाहिँ नि भेट्नु आउनेले चाहिँ पन्नामा बाइबल लेखेर लगिदिन्थ्यो अरे। अनि त्यो पन्नामा बाइबल लेखेर लाँदा चाहिँ छिटो छिटो रटिहाल्नु पर्थ्यो अरे, याद गरिहाल्नु पर्थ्यो अरे। अनि त्यो लेडीले भन्छ, किनभने त्यो पन्ना पनि भेट्यो भने उनीहरूले लगिदिन्थ्यो, तर त्यो पढेर मैले हृदयमा लगेको वचन चाहिँ पन्ना लगे पनि यो हृदयमा बसेपछि उनीहरूले लानै सक्दैन। अनि त्यो लेडीले चाहिँ जेलमा पन्नामा परेको छ। त्यहाँ सबै भने लु अब अमेरिका पास्टरले भन्छ, लु तपाईँहरूको लागि कसरी प्रार्थना गरिदिउँ? चाइनाकोहरूले भन्छ, हामी पनि तपाईँ जस्तै ड्रम बजाउँदै किबोर्ड बजाउँदै ऊ गर्दै नाचुङ्गा गाउँगा भन्दै कराई कराई सेवाकाई गर्नु पाऊँ भनेर प्रार्थना गरिदिनुहोस् न। अमेरिकाको पास्टरले भन्छ, म त्यसरी प्रार्थना गर्दिनँ, किनभनेदेखि अमेरिकामा प्रत्येक घरमा नि एभरेजमा पनि दुई दुईवटा बाइबल छ। तपाईँको पनि होला नि घरमा द प्यासन ट्रान्सलेसन, मेसेज ट्रान्सलेसनहरू, एम्प्लिफाइड है, क्लासिक एम्प्लिफाइड है, त्यहाँनिर NLT version, NIV version, NNRV है, बिएसआई भर्जन भर्जनको होला। कति बाइबल त खोलेको पनि छैन होला, भित्र धमिराहरूले घुम्दै होला त्यहाँनिर, धमिराले सहर बनाइसक्यो होला कतिवटा बाइबलमा त भर्जन भर्जनको बाइबल। त्यो मान्छेले भन्छ प्रत्येक घरमा एभरेजमा पनि दुईवटा बाइबल छ, तर कसले पनि पढ्दैन। तर तपाईँहरू त पन्नामा लेखेको बाइबल पनि तपाईँहरूको लागि कति भक्तिसँग पढ्दैछ, कति भक्तिसँग पढ्दैछ। तपाईँ हाम्रो अधिकार चाहिँ नि प्रभुको वचनलाई कति भ्याल्यु गर्छौँ त्यसले तय गर्छ है। तपाईँ हाम्रो स्पिरिचुअल अथोरिटी चाहिँ नि प्रभुको वचनलाई तपाईँले कस्तो तरिकाले ट्रिट गर्नुहुन्छ, यो वचनले हामीलाई त्यस्तै ट्रिट गर्छ। यीशु ख्रीष्टले एक दिन छर्के प्रकारले भन्नुभयो, तिमीहरूलाई अरू मान्छेले जस्तो व्यवहार गरेको चाहन्छौ उसँग पनि त्यसै व्यवहार गर भने नि त्यो भनेको चाहिँ नि यो वचनले नि तिम्रो जीवनमा कसरी काम गरेको चाहन्छौ, यो वचनलाई पनि त्यस्तै आदर गर, यो वचनलाई पनि त्यही तरिकाले भ्याल्यु दियो, महत्त्व दियो भनेर पनि भनेको हो। आमेन। अनि त्यो पास्टर बाबुले भन्छ उतानिर हिँडेर गाडीमा आउँछ अनि एसी रुम छैन भने नेक्स्ट टाइम उनीहरू चर्चै आउँदैन, तर तपाईँहरू त नि घन्टौँ घन्टौँ त्यो वुडन फ्लोरमा बस्नु भएको छ। म चाहिँ तपाईँहरू हामी जस्तो होस् भनेर होइन, तर हामी पो बरु तपाईँहरू जस्तो होस् भनेर म प्रार्थना गर्छु भनेर त्यो अमेरिकाको पास्टर बाबुले भन्छ। आज दुरुस्तै हाम्रो अवस्था पनि त्यस्तै भएको छ। हामीसँग बहुत बाइबल छ, तर बाइबल ऐठन पढ्दा पढ्ने बाइबलहरू चाहिँ नि त्यहाँनिर हामीलाई मोटिभेट गर्नुको लागि पढ्छौँ हामी। I was so encourage, I am so encourage हुनुको लागि बाइबल पढ्छौँ है। हामी बाइबल पढ्छौँ ब्लेसेड हुनुको लागि बाइबल पढ्छौँ। हामी बाइबल पढ्छौँ हामी नहारोस् भनेर। हामी बाइबल पढ्छौँ हामी आशिषित होस् भनेर। हामी बाइबल पढ्छौँ वचन प्रचार गर्दाखेरि फ्याट फ्याट आओस् भनेर। हामी बाइबल पढ्छौँ हाम्रै फाइदाको लागि। तर म आजको बेलुकी म तपाईँसँग बोल्दै गर्दा प्रभुको वचनलाई हामीले नि डिभ्याल्यु, हामीले उहाँको वचनलाई नि कम महत्त्वको बनायौँ। त्यसले गर्दा गर्दा यही वचन पढ्नेले कतिजनाले मरेको बौरी उठायो, यही वचन पढ्ने कतिजनाले ज्वरो पनि जाति बनाएको छैन। फरक के पर्यो होला भन्नुहोस् त? फरक एउटै पर्यो। कतिजनाको लागि यो वचन चाहिँ नि जीवन थियो, तर कतिजनाको लागि यो वचन चाहिँ नि लिखित शब्दहरू मात्रै थियो। यही वचन पढ्नेले नि भूतहरू धपायो कतिजनाले, तर यही वचन पढ्नेले कतिजनाले पढेर पनि भूतबाट भाग्यो। यही वचन पढ्नेले नि सहरहरू बदलायो, तर यही वचन पढ्ने कतिजनाले सिरानीमा ऐठन नपरोस् भनेर खुकुरी चेपेको जस्तै सिरानी पनि चेप्यो। यही वचन हो, वचन एउटै हो, तर यो वचनलाई तपाईँले कसरी ट्रिट गर्छ, यो वचनलाई तपाईँले कसरी व्यवहार गर्छ, यो वचनले पनि तपाईँसँग त्यस्तै व्यवहार गर्छ। यो वचनलाई तपाईँले माथि राख्यो, यसले तपाईँलाई माथि तान्छ। यो वचनलाई तपाईँले जस्तो ट्रिट गर्नुहुन्छ, यो बाइबलले पनि तपाईँलाई त्यस्तो ट्रिट गर्छ। मेरो प्यारो दाजुभाइ दिदीबहिनी, आजको बेलुकी हामीले प्रार्थना गर्दै गर्दा प्रभुलाई भन्नुपर्छ, प्रभु मैले तपाईँको वर्डलाई डिभ्याल्यु गरेँ, कम महत्त्वको ठानेको छु। किन? अब म छिट्टो छिटो छु। किन? किनभने परमेश्वरको वचन चाहिँ के हो? अब वचन चाहिँ के हो भन्ने पनि बुझ्नुपर्छ। किनभने परमेश्वरको वचन धरातल हो। तपाईँले बाइबल नआउनुहोस्, म सर्ट सर्ट पढ्दैछु, अब स्पिड जाँदैछु। मत्ती 7:24-27, यसकारण जसले यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पऱ्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालेको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पऱ्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। परमेश्वरको वचन धरातल हो। आमेन। परमेश्वरको वचन जग हो भने जतिको अमाउन्टमा वचन छ त्यत्तिकै तपाईँको धरातल बलियो छ। ढलिरहने पार्लाक र पुर्लुक हुने होइन, तर तपाईँलाई स्थिर गराउने क्षमता कसैमा छ भनेदेखि परमेश्वरको जीवित र नित्य रहने वचनमा छ, इटर्नल वर्डमा छ। आमेन। परमेश्वरको वचन यूहन्ना 1:1 र 2 आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरको वचन पढ्दै गर्दा जब तपाईँ हामीले नि यो वचनलाई पढ्छौँ, यो वचन पढ्दै गर्दै गर्दाखेरि यसो राम्रो बुझ्नुभयो भने नि यो वचन त नि यीशुकै वचन हो, तर रिटर्न फर्ममा छ। अनि यसलाई तपाईँले नि यसलाई मूर्ति बनाउनु, यसलाई नि ईश्वर बनाउनु भनेको होइन है। तर यो वचन यो त किताब मात्रै हो नि, 66 बुक कलेक्सन अफ बुक्स हो नि त। तर यो वचनलाई तपाईँले नि यो भित्र भएको प्रकाश र जीवन चाहिँ ठुलो कुरा छ। यो चाहिँ लोगोस छ, रिटर्न वर्ड। यही रिटर्न वर्डले तपाईँले पढ्नुभयो भने यो चाहिँ रेमा हुन्छ। अनि त्यो रेमा वर्ड लोगोस भयो, परमेश्वरको डाइरेक्ट आवाज आउने आवाज, अडिबल भोइस रिटर्नमा लेख्यो। अनि यो रिटर्न वर्ड पढ्यो भने तपाईँसँग परमेश्वर रेमा अथवा अडिबल भोइसमा बोल्न सक्नुहुन्छ। यो दुइटैलाई चाहिँ नि हामीले सेपरेटै गर्नु सक्दैनौँ। रेमा र लोगोस, डाइरेक्ट बोल्ने अडिबल भोइस, डाइरेक्ट आउने शब्द र यो रिटर्न वर्डलाई हामीले सेपरेट गर्न सक्दैनौँ। यो चाहिँ इन्टरकनेक्टेड, अपरिहार्य, यो चाहिँ नि छुट्याउनै नसक्ने महत्त्वपूर्ण कुराहरू छ। आमेन, आमेन। सो त्यसै कारणले गर्दा गर्दा यो वचन चाहिँ के हो अरे भन्दै गर्दाखेरि नि यो वचन परमेश्वर नै हुनुहुन्छ। आमेन। जब जब तपाईँले आँखाले पढ्छ, तपाईँले बाइबल पढ्दै त्यहाँ लेखिएको हुन्छ, आदिमा वचन थियो, वचन परमेश्वर नै हुनुहुन्थ्यो। तपाईँको आँखाबाट नि यीशु छिर्दै गरेको हुन्छ। के यसरी पढ्नु भएको? यो तपाईँले वचन पढ्दै गर्दाखेरि जब तपाईँले रिटर्न वर्ड पढ्नुहुन्छ, प्रकाशको किताब जोडले पढ्ने त धन्य हौँ भनेर भनेको छ। यो पढ्दै गर्दा तपाईँको आँखाबाट नि यीशु छिर्दै गरेको हुन्छ, तपाईँको कानले यीशु सुन्दै गरेको हुन्छ, तपाईँको शरीरले यीशुलाई स्पर्श गर्दै गरेको हुन्छ, तपाईँको कोठाको हावा र तपाईँको कोठामा बग्दै गरेको त्यो सानो सानो अणु एटोम्सहरूले नि यीशु ख्रिस्टको नाउँलाई सुन्दै गरेको हुन्छ। आमेन। किनभने यो वचन चाहिँ यीशु नै हुनुहुन्छ। आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन येशू ख्रीष्ट हो। नम्बर 2। नम्बर 3 चाहिँ के हो भन्दा हिब्रू 4:12, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्नी जोड्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेडेर हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। एफिसी 6:17 पनि सिमिलर कुरा पाउँछौँ। परमेश्वरको वचन तरवार हो। मेरो विषय भन्नुहोस् त, परमेश्वरको वचन तरवार हो। आमेन। अनि तपाईँ भित्र लुका 6:45 यो भण्डारमा त्यो वचन पस्यो भने तरवार छिर्छ। तरवार छिर्यो भने त्यसले काट्छ, बन्धन जुवा साङ्ला रोग कष्टलाई काट्छ। यसरी लिनुपर्छ, कता हो कता होइन, तरवार हो, त्यसले काट्छै काट्छ। च्वाट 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 घमन आरिस रिस शत्रुको गढ अनि गुड अनि किल्लाहरूलाई त्यसले काट्न सुरु गर्छ। किनभने परमेश्वरको वचन दुई धारे तरवारभन्दा पनि लाग्नेछ। आमेन, आमेन। तरवार हो भने तरवारै हो, तरवार नै हो। त्यसलाई हामीले बेसी व्याख्या गर्नु पर्दैन। तरवार हो भने तरवार तरवार जस्तो होइन, तरवार नै हो, दुई धारे तरवार भन्दा लाग्ने। त्यो चाहिँ आँखाले हेरेर कानले सुनेर पढ्यो भने त्यो तरवारले मेरो आत्मा र प्राण र शरीरलाई नि भाग भाग गर्न सुरु गर्छ। आमेन। धेरैचोटि हामी किन कन्फ्युज छौँ? प्रभु बोलेको हो कि म बोलेको होला है, प्रभु बोलेको कि शैतान बोलेको होला है? अनि लुका 6:45 यसो उसको भण्डारमा हेरेको त मत्ती 7:7 मात्रै रहेछ उसकोमा। अन्त प्रभु बोलेको कि भूत बोलेको कन्फ्युज छ, किनभने एउटै वचन त छ, तरवारै छैन। जति बेसी वचन त्यति बेसी तरवार, जति बेसी वचन त्यति बेसी यीशु, जति बेसी वचन त्यति बेसी चट्टान। अनि त्यो वचनले चाहिँ भएको होइन, त्यो वचनले तपाईँलाई डिसर्न गराउँछ। वचन बेसी त्यति बेसी डिसर्नमेन्ट, किनभने वचन चाहिँ यीशु हुनुहुन्छ। अनि वचन छैन, बाइबलै पढ्दैन, त्यसले गर्दा प्रभु बोलेको कि भूत बोलेको बुद्धै बुद्धि भने बाइबल कम्ती पढ्दो रहेछ तपाईँ भनेर डाइरेक्ट भनिदिनुहोस्, तपाईँलाई अगमवक्ता सोच्छ। बाइबलै कम्ती पढ्छ, प्रभु बोलेको कि मै पो हो कि मेरो इमोसन पो हो कि स्पिरिट पो हो कि, इमोसन स्पिरिट त्यहीँ कन्फ्युज छ। तर हिब्रू 4:12 भन्छ परमेश्वरको वचन दुई धारे तरवारभन्दा लाग्ने, आत्मा र प्राणलाई भाग भाग गरिदिन्छ, जोड्नी जोड्नीलाई भाग गर्छ, त्यसले डिसर्नमेन्टलाई ल्याउँछ, छुट्याउने कुरालाई ल्याउँछ। आमेन। डिसर्नमेन्ट चाहिँ नि तपाईँले नि डिसर्नमेन्ट चाहिँ नि यो चाहिँ वक जर्नीबाट वचनसँगको हिँडाइले उत्पन्न गर्छ। किनभने वचन चाहिँ यूहन्ना 1:1 येशू हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। मत्ती 4:4, तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। यो वचन चाहिँ परमेश्वरको वचन चाहिँ रोटी अरे। टोस्टलाई चाहिँ हाम्रो नेपालीले तोस बनाएको छ नि, अब सजिलो भाषामा बुझ्नुहोस्, परमेश्वरको वचन चाहिँ तोस हो, परमेश्वरको वचन चाहिँ रोटी। अनि यो चाहिँ आत्मामा हो, हाम्रो प्राणलाई बलियो बनाउँछ। कति हामीले नि प्रभुको वचनलाई नि न्युट्रलाइज स्टेबलाइज गरिदिन्छौँ। र यो त आत्मिक हो, आत्माले बलियो हो। तर मोसा चाहिँ 40 दिन 40 रात चाहिँ नि त्यही रोटी खाँदै बसेको, पानी पनि खाएन है, न्युट्रलाइज पनि खाएन, इलेक्ट्रोलाइट्स पनि खाएन, प्रोटिन पनि छैन, केही पनि छैन, तर छ त आँखा अगाडि परमेश्वर। अनि उहाँ चाहिँ रोटी हुनुहुन्छ। अनि रोटी आँखाले खाँदै कानले खाँदै अन्त त्यस्तो भरिलो भयो मोसा, 40 दिन 40 रातमा तल आउँदै गर्दै गर्दाखेरि चाहिँ नि मोसाको अनुहार चाहिँ झल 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 बल्दै थियो। किनभने मोसाले चाहिँ नि शारीरिक रोटी होइन, मत्ती 4:4 परमेश्वर जीवित रोटी खाएको, आत्माले खाएको होइन है, आत्माले खाएको होइन, उसको शरीरले नि परमेश्वरलाई रोटी सरह लियो। अनि त्यो परमेश्वरले चाहिँ नि हाम्रो आत्मा र प्राणलाई मात्रै होइन, हाम्रो सेल्सलाई, हाम्रो टिस्युजहरूलाई, हाम्रो अर्गेन्सहरूलाई नि उहाँले नि नयाँ बनाउँछ, नयाँ बनाउँछ। हामीले यो परमेश्वरको वचन रोटी आत्माको रोटी हो, हामीले सुन्यो भने हाम्रो स्पिरिट बलियो हुन्छ, स्पिरिट म्यान बलियो हुन्छ, यो पनि ट्रुथ हो। तर another side of the truth चाहिँ के हो भनेको नि यो चाहिँ शारीरिक रोटी जस्तै हो। 40 दिन 40 रात यीशु भोकै बस्नुभयो परमेश्वरसँग, 40 दिन 40 रात मोसा भोकै बस्यो जीवित रोटीसँग। अनि त्यो परमेश्वरले आँखाले कानले शरीरले खाँदा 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 उसको सेल्स अनि टिस्युज चाहिँ पृथ्वीमा पनि नहुने तरिकाले कुनै कस्मेटिकले पनि त्यति साह्रो ग्लोै निकाल्न सक्दैन, त्यतिको ग्लोरियस भएर फर्केको थियो मोसा। किन? मत्ती 4:4 भन्छ परमेश्वर रोटी हुनुहुन्छ। अन्तिम दिनमा चेफ लक हुन्छ त, अन्तिम दिनमा हाम्रो एटिएम चल्दैन, अन्तिम दिनमा किन्नु पाउँदैन, अन्तिम दिनमा कष्ट हुन्छ। त्यति बेला चाहिँ तपाईँले उहाँ त आत्मिक रोटी हुनुहुन्छ भन्नु नि कि परमेश्वरले नि उहाँ नि हाम्रो शारीरिक रोटी सरह हुनुहुन्छ। उहाँलाई यो संसारमा चाहिँ अगाउनुको लागि मुखले खानु पर्यो, तर नि संसारमा नि हामीले कुरा बुझ्यो भने नि यीशुलाई हेरिरह्यो भने पनि नि हाम्रो भोकहरू मेटिन्छ, हाम्रो प्यासहरू मेटिन्छ। किनभने उहाँ जीवनको रोटी, उहाँ जीवनको पानी हुनुहुन्छ। संसारमा चाहिँ मुखले खानु पर्यो, तर संसारै बसेर हाम्रो आँखाले पनि उहाँलाई खाँदै, हाम्रो शरीरले उहाँलाई ग्रहण गर्दै, उहाँको प्रेजेन्सले हामीलाई कन्ज्युम गर्दै गर्दाखेरि नि हामी जिउँछ फिजिकली पनि। आमेन।